अहिले हेर्दै जाउँ।
फर्स्ट टाइम प्र्याङ्क गर्न आँटेको। जहिले डेली नुहाउँछु नि त, अनि त्यही कारण नहाँस्नु।
घोसा बनाएर दिन्छस्।
हेलो नमस्ते, तपाईँहरूले फेरि पनि मेरो च्यानलमा स्वागत छ है। अनि अब चाहिँ हामी फाइनली घर जाँदैछ, किनकि गभर्मेन्ट होलिडे छ 3 दिन जस्तो। त्यसै कारणले गर्दा चाहिँ हामी चाहिँ घरमै बिताउनु छ 3 डेज चाहिँ हो। अनि हाम्रो यहीँ चाहिँ जहाँ सिरुवानीमा बस्छ, यहीँ चाहिँ हामीले चाहिँ एउटा कुखुरा, बस्तीको प्योर कुखुरा चाहिँ हामीले लान आँटेको छ है। यहाँ दाजुहरूले मिलाइदिनु भएको छ, टाइसन गइरहेको छ हो यता कुखुरा लिनुको लागि हो। अनि हिजो नै हामीले भनेको थियो एडभान्समै, के भन्छ, हामीले एउटा कुखुरा राखिदिनुहोस् ल भनेर, अलिक गतिलो। अन्त के भन्छ, उहाँले राखिदिनु भएको छ हो। अनि त्यही कुखुरा चाहिँ हामी चाहिँ यही हो। ए, अनि त्यही कुखुरा चाहिँ आज हामी बनाइकन खानेछ हो।
यहाँबाट निकाल्नुहुन्छ दिदीले।
के गर्नु अब, यस्तो हुन्छ। खास त भेजिटेरियनहरू नै एकदमै राम्रो होला हौ। हामी नन भेजहरू अलिक पापी मन है। अब के गर्नु फेरि, एकपल्ट खान थालेपछि मन मान्दैन हो।
त्यस्तै हुन्छ है।
हामीले चाहिँ कुखुरा पनि यता, आमामामा कस्तो लाग्दो प्याक प्याक गऱ्यौ। कुखुरा पनि हामीले चाहिँ डिक्कीमा हालिसकेको छ। अन्त अब चाहिँ हामी गएको घरतर्फ है हौ। आज कति मजाले खान्छौ सुप।
सुप खानुपर्छ कि, तर आज डरलाग्दो गरम रहेछ यहाँ सिरुवानीमा।
डरलाग्दो गरम, धन्न हामी गरम चाहिँ बाट चाहिँ भागेर हामी जाँदैछ
हिजो अस्तिसम्म त अलिक शीतलै थियो कि।
आज पुरा घाम लागिरहेको छ हो। के भन्छ, यता फेरि हाम्रो माथि घरमा चाहिँ फेरि चिसो है हौ। त्यहाँ चाहिँ हतपत फेरि घामै लाग्दैन फेरि त्यस्तो हो। अब के गर्नु होइन, यता गरम उता चिसो। अब त्यही अब चाहिँ चिसो खान जानुपर्छ। ल गएको अब चाहिँ मजाले।
अब चाहिँ हामी आइपुगेको छ।
घर तत्तै आइपुग्यो फेरि हामी, किनकि गभर्मेन्ट होलिडे छ, त्यही कारणले गर्दाखेरि चाहिँ चाहिँ आएको छ हामी चाहिँ हो।
भर्खर आइपुग्यो।
अन्त
यो माथि लगाएछ है भर्खर, तर यहाँ माथिको लगाइसक्ने कि पुगेन रहेछ, फेरि मगाइरहेछ, कम्ती भएछ। के हो भाग्यो त? सिलिङ पनि देखाउ न।
ए, वाह! देखाउ, म आएको भर्खर हेर्दैछु। अब म चाहिँ नि न किन भन्छ, अब हुन्छ नि तपाईँहरूले के भन्छ, जहिले पनि भ्लगमा मैले भनेको देख्छु होला, जब जब म होम टुर गर्छु नि, म अहिले मात्रै देख्दैछु, म अहिले मात्रै देख्दैछु भन्छ। चुङ्गममा चाहिँ गर्नु पुरा साउन्ड आउँछ हौ। म अहिले मात्रै आउँदैछु, म अहिले मात्रै आउँदैछु भनेर चाहिँ तपाईँहरूले चाहिँ होम टुरको भ्लगमा प्रायः जस्तो मेरो मुखबाट सुनिबस्नुहुन्छ होला। किनभने चाहिँ नि मैले जब हेर्छु नि म आएर यसो के केहरू कामहरू गर्दैछ त, यसो हेऱ्यो भने चाहिँ नि मलाई पुरा उयो हुन्छ, ला कहिले सक्ने कहिले सक्ने हुन्छ कि। त्यही भएर चाहिँ म यादै गर्दिनँ, म बेसी माथि पनि आउँदिनँ हेर्नुको लागि हो। त्यस्तो भयो भने चाहिँ यस्तो हुन्छ नि त, अब यति सकिसकेछ, अब यति कम्प्लिट भएछ भने त्यो अचानक अचानक हेर्नु चाहिँ मजा लाग्छ नि त मलाई। भन्दाखेरि त्यो डेली आएर हेरेर चाहिँ गऱ्यो भने चाहिँ झन् यस्तो हुन्छ, ला कहिले सक्ने कहिले सक्ने हुन्छ कि। त्यही कारणले गर्दा यो पनि मैले भर्खर देख्दैछु कि म तिमीले जुम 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 भनेर मात्रै म आएको हो। अनि यहाँ त अब दामी
यो चाहिँ रेलिङ हाम्रो।
चाहिँ हाम्रो सानो ब्याल्कनी।
यो माथि र मुनि दुइटा छन् ब्याल्कनी त।
यो मुनि पनि सेम छ, यस्तै सिसा लगाएको छ हो। के हो यो?
बलियो हुँदो रहेछ है।
बलियो हुँदो यहाँ पनि फल सिलिङहरू जान्छ है।
बलियो हुँदो रहेछ। सिलिङ अझै यहाँ छ, अझै छ, अझै छ नि काम।
अस्ति भर्खर मन्डे हामी बिहानै उता के भन्छ घरदेखिको गएको जस्तो लाग्छ होइन, उता तल सिरुवानी भन्दाखेरि फ्राइडे के छिटो आएर अन्त यो महिना के छिटो कम्प्लिट भयो है। अब चाहिँ छिटो छिटो भएको जस्तो लागेन सबै
छिटो छिटो भएको छ।
यहाँ त अब कस्तो मजाको देख्यो।
यहाँ र उता गेस्ट रुममा लाइट अब निकाल्छ नि।
लाइट चाहिँ ए, फेरि दुलो पार्छ।
दुलो पर्छ, बनाउँछ।
अब चाहिँ कहाँ छ? ए, हाम्रो।
हाम्रोमा।
वा, हाम्रो चाहिँ यतिको भएको रहेछ।
अब यहाँ चाहिँ भित्र लाइटहरू भएर मजाको देख्छ अब। अब यो वालपुट्टी भएर पेन्ट।
आनन्दसँग सुकुम भइसक्यो मलाई त। यहाँ आउने एउटा कुरा भन्न आँटेको तपाईँहरूलाई।
के?
म चाहिँ नि होइन, आज फर the first time चाहिँ मैले चाहिँ मेरो सासु आमालाई चाहिँ प्र्याङ्क गर्न आँटेको हो। अनि त्यो प्र्याङ्क के हुन्छ भन्दाखेरि चाहिँ, त्यो चाहिँ अब अरू प्र्याङ्क हो भने चाहिँ अब फोनहरू कहाँ राख्नु के राख्नु हुन्छ होइन, फेरि आमाले अलिकति याद पनि पाइहाल्नुहुन्छ नि त। यो प्र्याङ्क चाहिँ कस्तो भन्दाखेरि चाहिँ म चाहिँ आमासँग चाहिँ मेरो डेली रुटिन चाहिँ सेयर गर्न आँटेको छु होइन। आमासँग होइन, आमालाई साइडमा राखेर चाहिँ तपाईँहरूको सामु चाहिँ म चाहिँ डेली रुटिन चाहिँ म के के गर्छु भनेर चाहिँ त्यो चाहिँ भन्छु। तर भन्दाखेरि चाहिँ कस्तो खालको भन्छु भन्दाखेरि चाहिँ म बिहानै उठ्छु, म चिया पकाउँछु, बिहान उठ्नु बित्तिकै आमाहरूलाई दिन्छु, त्यो सबै खालको त्यस्तो खालको बनाउँछु भनेर सोचेको होइन। त्यो चाहिँ एउटा केटीको पुरा रिल्स भाइरल भएको थियो पहिला कि, उसले गरेको थियो नि त। अनि त्यही भएर चाहिँ आमाको रियाक्सन, किन म त जोत्छु नि त।
रिएक्सन, मेन त रिएक्सन आमाको क्याप्चर।
अन्त आमाको रियाक्सन चाहिँ कस्तो आउँदो रहेछ हेरौँ है। अब याद छैन मलाई कस्तो आउँछ कि, सुन्दैन होला नि त साउन्ड। कस्तो आउँछ के आउँछ मलाई याद छैन, तर त्यस्तो गरौँ भनेको म चाहिँ हो। हेर्नु है कस्तो हुन्छ।
अहिले हेर्दै जाउँ।
फर्स्ट टाइम प्र्याङ्क गर्न आँटेको।
गेस्ट रुम पनि भयो यहाँ।
अन्त यहाँ चाहिँ यतिको भएछ है। वाउ, दामी है।
योपट्टिको चाहिँ लगाएको छैन सिनेरी एउटा।
बिम मजाको छ नि, यहाँ त दुईवटा बिम थियो होइन नभए? अन्त यहाँ त टाइल्स लगाउँछ, यहाँतिर पनि टाइल्स लागिसक्यो कि, तर ए टाइल्स चाहिँ यस्तो भएको छ हो। धमाधम छ यहाँ काम, यहाँ लगाउँदैछ टाइल्स। यहाँ पनि त्यस्तै छ, रेलिङ माथिको जस्तै।
भेराइटी कति बेसी भयो। यो चाहिँ हो कर्जी मर्जी हो, यो पाकिसकेको छ कर्जी मर्जी, अब तताउनु पर्छ खानुको लागि। यहाँ चाहिँ छ सुप पाक्दैछ हो। अन्त अर्को चाहिँ छ यहाँ छ, यो चाहिँ भैया पार्टीहरूको लागि हो, यो चाहिँ मिस्त्री भैयाहरूको लागि चिकन हो। आम्मा, तिन थरीको चाहिँ चिकन चाहिँ पाकेको छ हो। अब सबै अलि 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 गर्दै खानुपर्छ। लु, अब चाहिँ यो चाहिँ नेक्स्ट डे हो है। अन्त हिजो चाहिँ के भन्छ, भिडियो बनाउँदा बनाउँदा चाहिँ हामी अचानक यहाँ तपाईँहरूलाई यादै छ है, हामी चाहिँ कुखुरा लिएर आएको थियो नि त। त्यसै कारणले गर्दाखेरि चाहिँ त्यसमा हामी पुरा बिजी भयो, गफ गर्नु खानुमै पुरै बिजी भयो। त्यही कारणले गर्दाखेरि चाहिँ मेरो भ्लग चाहिँ अधुरै भएको थियो। अनि म यसलाई नै कन्टिन्यू गर्दैछु। अन्त तपाईँहरूले चाहिँ पुरा रुटिन सोच्नु पऱ्यो। तपाईँहरूले पुरा रुटिन सोध्नु हुँदै थियो मलाई होइन, रायल तिमी दिनभरि के गर्छौ, कसो गर्छौ भनेर होइन। त्यही भएर चाहिँ म तपाईँलाई चाहिँ मर्निङ टु नाइटसम्म मेरो चाहिँ रुटिन भन्नु गइरहेको छु हो। त्यो रुटिन चाहिँ अब तर अब तपाईँले भन्नु, अब म यसरी भन्दाखेरि चाहिँ मलाई कस्तो सरम लाग्छ नि त। त्यसै कारणले गर्दाखेरि चाहिँ आमा छेउमा राखिकन चाहिँ म चाहिँ मेरो मर्निङ रुटिन भन्दैछु, म के के गर्छु मर्निङ टु अब नाइटै भनौँ न। लु, अब चाहिँ म चाहिँ कस्तो हल्लेको फोन, यहाँ बस्नुहोस् न। लु, अब चाहिँ मेरो चाहिँ यहाँ म morning routine share, morning to night, खालि मर्निङ मात्रै भन्नु हुँदैछ। अब मेरो डेली म के के गर्छु त्यो सबैलाई सेयर गर्न आँटेको छु। नमस्ते, नमस्ते भन्नु।
नमस्ते।
अन्त अब पर्फ्युम पनि छरिकन आउनुभयो क्या, पर्फ्युम त सुन्दैन त्यहाँ, याद पाउँदैन पर्फ्युम लगाएको त।
यो जेल।
ए।
सिरम।
सिरम। अन्त अब के भन्छ, मलाई चाहिँ एक्लै भन्नु चाहिँ पुरा सरम लाग्यो नि त मेरो रुटिन, त्यही भएर अब टाइसनलाई बस्नु, टाइसन मान्दै मान्दैन हो, त्यही भएर चाहिँ आमा राखिकन भनेको हो। अन्त म चाहिँ पहिला सुरु चाहिँ म उठ्छु तपाईँको 5 बजी हो। अन्त 5 बजी उठ्छु, त्यसको बादमा चाहिँ म चाहिँ के गर्छु भन्दाखेरि चाहिँ टक्कै अब नुहाइधुवाइ गर्छु, किनकि म जहिले डेली नुहाउँछु नि त। अनि त्यही कारण अँ भन्नु न।
अन्त नुहाउँछ डेली बिहानै 5 बजी उठेर, 5 बजी, 5:30मा चाहिँ।
5 बजी उठ्छु, त्यहाँदेखि पानी तताउनु त ल 5:30 भइहाल्छ। त्यसको बादमा चाहिँ मजाले जिउहरू पखाल सबै नुहाउँछु, ब्रसहरू गर्छु हो। त्यहाँबाट चाहिँ उठ्नु बित्तिकै चाहिँ त्यहाँदेखिको चाहिँ म योगा गर्छु। त्यसको बादमा चाहिँ हो, योगाहरू गर्छु। म्याट छ है हाम्रोमा है, त्यो म्याटमा तन्केर सन्केर सबै योगाहरू गर्छु, युट्युबहरू हेरेर हो। अनि त्यसको बादमा चाहिँ अब त्यसको बादमा म फेरि आफ्नो लागि टक्कै चिया पकाउँछु। अनि त्यसको बादमा खान्छु। त्यसको बादमा फेरि आमाहरू चाहिँ उठ्नुहुन्छ 6 बजीतिर हो है। हजुर, 6 बजीतिर उठ्नुहुन्छ। त्यसको बादमा चाहिँ आमाहरूलाई चाहिँ म चाहिँ चियाहरू बनाइकन दिन्छु, आमा र बाबालाई।
ओछ्यानमै।
ओछ्यानमै। अनि त्यहाँदेखिको हजुर, त्यहाँदेखिको चाहिँ उयसमा प्लेटमा मजाले बिस्किटहरू हाल्छु, त्यसको बादमा दिन्छु, किन बाबाले जहिले बिहान चाहिँ बिस्किट, बाबाले जहिले बिस्किट खानुहुन्छ नि त, त्यही कारणले गर्दाखेरि दिन्छु।
बेडमै दिन्छ नि होइन तिमीले?
त्यसको बादमा फेरि आमा बाबाहरू उठ्नुहुन्छ हो। त्यहाँदेखिको चाहिँ आमाले पनि योगा गर्नुहुन्छ है। अन्त योगा गर्नुहुन्छ। त्यसको बादमा म घरहरू चाहिँ पहिला चाहिँ बढारिहाल्छु, किनकि मलाई चाहिँ मैला चाहिँ एकदमै मन पर्दैन हो। अनि त्यही भएर चाहिँ रुमहरू जति पनि सिटिङ रुमहरू छ सबै सनासिनिक गर्छु हो। किन हाँस्नु भएको हो? अनि त्यहाँदेखि अँ भन्नु नहाँस्नु। अनि त्यहाँदेखि नहाँस्नु साँच्चै अँ। अनि त्यहाँदेखिको चाहिँ बढाल कुराल गर्छु, त्यसको बादमा चाहिँ पोछा लाउँछु हो। अन्त पोछा पनि मलाई एकदम मैले अनलाइन मगाएको छु, त्यो चाहिँ हो, मिठो सुगन्ध आउँछ हो। यो सिटिङ रुमदेखिको लिएर किचन, कस्तो हेर्नुपर्छ हौ, किचनदेखिको लिएर सबैमा पोछा लाउँछु। त्यहाँदेखि आमाहरू त्यति बेलासम्म पनि के केहरू गर्नुहुन्छ, फोनहरू चलाउनुहुन्छ हो।
फोन चलाउँछु, अन्त घर कस्तो डरलाग्दो टल्किएको हुन्छ हौ म उठ्दा त।
अन्त त्यहाँदेखिको चाहिँ भातपट्टि लागिहाल्छु, किनकि बाबा चाहिँ अब ड्युटी जानुहुन्छ हो, बिहान छिटै जानुहुन्छ, त्यही कारणले गर्दाखेरि छिटो छिटो भातहरू बसाल्छु हो। त्यहाँदेखिको सब्जीहरू काट्छु, सबै उयोहरू रेडी सेडी पार्छु हो। आमाले खाना पाक्यो भन्नुहुन्छ हो, त्यहाँदेखि मैले चाहिँ टक्कै खानाहरू पस्किन्छु। त्यसको बादमा फेरि म मेरो आफ्नो काम गर्छु, अब भ्लग गर्नु छ भने भ्लग गर्छु, एडिटिङहरू गर्छु। त्यसको बादमा फेरि दिउँसो खाजाहरू अब के खानुहुन्छ आमा बाबाले हो, अब चाउमिन भयो या फिर उयो मोमो भयो होइन, या फिर पुरीहरू, रोटीहरू।
डोसा। डोसा बनाएर दिन्छस्। चाउमिन र उयो मात्रै होइन नि, मोमो, डोसा पनि हो।
डोसाहरू है, डोसा चाहिँ अलिक होइन, तर अरू चाहिँ हो है।
त्यो बनाएर दिन्छु हो। बाबा पनि ड्युटीबाट आउनुहुन्छ थाकेको बेलामा हो। अन्त के भन्छ, मजाले खाजा रेडी हुन्छ, त्यहाँदेखि त्यो सबै दिन्छु। अनि त्यसको बादमा फेरि रातिको खानामा लाग्छ हो। अब के के चिकनहरू सबै धुइधाइ म आफै लिएर लिनु जान्छु, चिकनहरू लिएर आएर धुइधाइहरू गर्छु होइन। अब सब्जी छ भने त यहीँ हुन्छ सब्जी त, अन्त धुइधाइ गरेँ चिकनहरू, त्यसको बादमा मजाले पकायो अन्त दियो हो। अन्त भाँडाकुँडाहरू सबै धुन्छु। अनि के भन्छ, राति फेरि एकपल्ट फेरि सनक्क सबै उयो गर्छु, बढाल कुराल गर्छु। अनि त्यहाँदेखि चाहिँ सुत्छ हाम्रो, सक्यो।
सुत्छ। म त यसरी पलेटी मारेर बसिरहनुपर्छ, राईले कति बेला पकाएर दिन्छ भनेर। अन्त खायो सुत्यो।
है, त्यस्तो हो है। अब त्यही हो मेरो, तपाईँहरूले सोध्नुहुँदै थियो मर्निङ टु नाइटसम्म रुटिन के छ रायल भन न यसो हामीलाई पनि। स्किन केयरहरू चाहिँ त्यस्तो गर्दिनँ, मेरो नेचुरली दामी हो है।
के के भन्दैछौ?
अन्त त्यही हो मेरो चाहिँ हो। के भन्छ तपाईँले त्यसमा?
अब यो
सच हो कि झुटो भनिदिनु नि सबै। यसमा चाहिँ के छ खास चाहिँ?
सही, सब सही हो एकदम। सबै गर्छ उसले अहिले भनेको जति जति पनि छ नि त्यो टाकटुकै घर कस्तो टल्किरहेको छ अहिले होइन, आमाम पुरै जगजग भइरहेछ हो। राईले चाहिँ सबै गर्छ। ओछ्यानमै बिस्किट चिया सबै ओछ्यानमै आउँछ, अन्डा सन्डा सबै ओछ्यानमै।
ल
हामी त खाइपी गरेर पो उठेर मुख धुन्छ।
अन्त सुन्नु न, अब तपाईँलाई एउटा कुरा भन्न आँटेको, it's a prank. तपाईँलाई प्र्याङ्क गरेको हामीले। कस्तो लाग्यो मेरो मर्निङ रुटिन त? अन्त
मर्निङ अन्त
दामी नि अन्त है, धोतेर भनेको केही लागेन।
आम्मामा
के भन्नु के नभन्नु भयो नि त आमालाई।
अन्त त हो कि होइन? आमा त निकै पो हाँस्नु भयो त त्यो प्र्याङ्क सुनेर त। बर्बाद है,
के भन्यो भने नि अब त्यो हुँदै हुँदै नभएको कुरा चाहिँ गऱ्यो भने
बर्बाद।
सपनामा पनि त्यो त सम्भव छैन होला।
म त अचम्म लाग्यो नि, अब ओछ्यानमै दिन्छ अरे चिया अरे बिस्किट अरे हो, 5 बजी उठेर घर पुछ्छ अरे हो। आमा हो, यो त अचम्म भयो नि अन्त, यो त
गाइस, यो चाहिँ मेरो प्र्याङ्क थियो, तपाईँहरूलाई यादै छ मैले हिजोदेखिको गर्छु सोचेको थिएँ हो, प्र्याङ्क हो।
अचम्म
अचम्म भयो। कति बजी पो उठ्छ भने बिहान?
अचम्म नि अन्त अचम्म। 5 बजी उठ्छ अरे हौ।
बाफ रे बाफ, 5 बजी त ऊ त कस्तो घुरिरहेको हुन्छ।
ए 8 बजीतिर उठ्छ हौ, मैले सबै काम सकेपछि उठ्छ।
ल ल
त्यो सच्चाइ त आइहालेछ नि त।
अन्त
ल अन्त अरू
अन्त
घर फेरि पोचा उसले लगाएर हौ, केही छैन भरे मेरो मैले नलगाइ हुँदैन हो।
खै भयो।
ए।
यो त जुत्दै रहेछ पुरै।
गाइस, कस्तो लाग्यो मेरो प्र्याङ्क चाहिँ? यो चाहिँ मैले इन्स्टाग्राममा पुरा भाइरल देखेको थिएँ नि त, मैले यो यस्तो भन्दै गरेको होइन। अनि त्यही चाहिँ मलाई चाहिँ पुरै गर्नु मन पऱ्यो, फेरि मेरोमा आइ पनि रहेको थिएन, त्यसै कारणले गर्दा मैले सोचेँ बरु यही प्र्याङ्क गरिदिन्छु भनेर हो। त्यही थियो अन्त आजको भिडियो। हामी चाहिँ तपाईँहरूलाई यादै छ गान्तोकमा छ भनेर है। अन्त टाइसनको अब छुट्टी नै छ नि त अहिले, टाइसनको त के सबै गभर्मेन्ट होलिडे छ अहिले चाहिँ, त्यही कारणले गर्दा छुट्टीमा आएको छ। अन्त अब हामी कहिले हो, मन्डेतिर फर्किन्छ। अन्त अब मन्डेतिर फर्किन्छ हो, उसको पूजाहरू सबै गरिसकेर, किनकि मन्डे मन्डे उसले पूजा गर्छ, तपाईँलाई यादै छ हो। अनि त्यही हो। अन्त आजको तपाईँलाई प्र्याङ्क भिडियो कस्तो लाग्यो है कमेन्टमा भन्नुहोस् होला है। जति सक्दो मैले पुरा ट्राई गरेँ हो, अब के भन्छ उयो रियाक्सन ल्याउनुको लागि हो, तर पनि अब तपाईँको रियाक्सन त आयो, आमा खतरा आयो है, हाँसेको हाँसेको हुनुभयो हो। अनि त्यही थियो। अन्त आजको भिडियो पनि तपाईँलाई कस्तो लाग्यो कमेन्टमा भन्नुहोस् होला। अनि नेक्स्ट भ्लगमा भेट्नेछु। अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला। Bye bye.